हस्पिटलमा सानो सानो काम गर्छु। अनि घटना हेर्दा चाहिँ 11-12 बजेको घटना हो होइन।
12 बजे।
12 थाहा पाउन चाहिँ अब नानीहरू स्कुलबाट आएपछि अब उसले चाहिँ अब मारेछ ओरेछ, ऊ भागेछ। अनि ऊ भागेपछि अब यहाँ घरमा अब कोही हुन, एउटा मम्मी हुनुहुन्थ्यो, अब मम्मी पनि कहाँ जानुभएको थियो त्यो थाहा भएन। अनि अब ओरतिर पर्तिर पनि अब पानी परिराखेको थियो, मान्छेहरू कोही नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो यति नै खेर हो भन्न सकेन, तर 11-12 बजेको चाहिँ हो। अनि दिउँसो 2 बजे छोरीहरू स्कुलबाट आए। अनि मेरो छोरी पनि त्यहाँ यिनीहरू तिनजना मेरो सानी छोरी पनि छ। अनि उनीहरू 3 बजे आइसकेपछि अनि छोरीले गएर भित्र बसेर अनि मम्मी मम्मी भनेर मम्मीलाई बोलाए। अब बाउहरू त बाउ त हुनुहुन्न थियो, मम्मीलाई बोलाएपछि अनि मम्मीले नबोलेपछि ऊ एकदम सुतिराखेको रहेछ। अनि आँखामा चाहिँ
ठिक छ, यो घटनास्थलमै गएर एकपल्ट त्यहीँभित्रै गएर जानकारी लिउँ न है।
ढोका लगाएको छ चाबी।
तपाईँहरूलाई यहाँनिर तपाईँहरू लाउनु भयो?
यहाँ पुलिसहरू प्रशासन आउनुभएको थियो नि, लाउनु भएको।
ए होइन, यो बाहिरको चाहिँ
बाहिरको चाहिँ उहाँहरूले नि लाएर अनि लास लिएर गएपछि अनि उहाँहरूले लाउनु भयो, हामी नि लायौँ।
ए तपाईँहरू लाउनु भयो। ठिक छ, हामी यहीँनिर हो, यहीँभित्र।
हजुर यही हो।
ठिक छ, त्यहाँभन्दा भित्र नजाउँ होइन, यहाँसम्म चाहिँ
हजुर यो कोठामा हो, कोठा चाहिँ यो हो।
कोठा चाहिँ यो हो। अनि भन्नु त त्यसपछि के भयो, अलिकता थोरै आइदिनु न है।
त्यसपछि नानीहरू छोरीहरू आए। अनि छोरीहरू आएपछि भित्र मम्मी खोजे। अनि मम्मी चाहिँ उहाँ सुतिराख्नु भएको थियो, आँखा चिम्लेर खुट्टो अब। अनि उनीहरूले बोलाए, उनीहरूले बोलाएपछि आँखामा घाउहरू थियो। अनि मम्मीले नबोलेपछि अनि त्यहाँदेखि कुदेर मेरो घरमा गएँ। अनि मेरो घरमा जाँदाखेरि चाहिँ मेरा दुईटी छोरी तिनटी छोरी थिए। अनि उयो के अरे मेरो मम्मी त हुनुहुन्न, मेरो मम्मी त के गर्नुभएको छ, आँखा चिम्लिनु हो भनेर छोरीलाई भनेर सोद्धाखेरि अनि मेरी छोरी यो छोरी हो, जेठी छोरी हो यो। अनि यिनीहरू चाहिँ कुदेर आएर हेर्दाखेरि अनि ऊ बोलाए, दिदी दिदी भने, दिदी नबोलेको कारणले अनि यहाँ पल्लो घरमा गएर ऊ ठुलो मम्मीकोमा कुदेर गएर दिदी यहाँनिर अनिसा दिदी हुनुहुन्न, के भएछ, कोही पनि हुनुहुन्न भनेर भनेपछि अनि स्थानीयहरू सबै आयौँ। अनि बेला भयौँ, म हस्पिटलमा थिएँ, यिनीहरू लिन उहीँ पुगेका।
जस्तो यो उनको छोरी चाहिँ कति कति वर्षको हो?
उसको छोरी चाहिँ लगभग 7 वर्षको, एउटा एलकेजीमा पढ्छ, एउटा चाहिँ 1मा पढ्छ, एउटा 4-5 वर्ष।
ए 7 वर्षको छोरी र एलकेजीमा। उनीहरू चाहिँ के स्कुल चाहिँ विद्यालय आफै जाने कि पुऱ्याउनु जाने उनीहरूलाई उनको बामाले?
बुवा के अरे मम्मीले चाहिँ पुर्याउन जाने हो, बिहान उनीहरू स्कुल जान्छ, एक्जाम चलिराखेको छोरीको। अनि ऊ त्यो अरू बेला चाहिँ सधैँभरि पुर्याउन जान्थ्यो, त्यो दिन चाहिँ हिजो चाहिँ अनि लुगा कपडा लाएर अनि मेरो छोरी पनि सँगै, मैले मेरो छोरी कान्छी पनि पढ्छ, अनि माइली छोरीलाई पुर्याउन जा भनेर भने। अनि यहाँ आएर कहिलेकाहीँ मेरो छोरीहरूले हामीले पनि लाने गर्छौँ, अब उसले भ्याउँदा उसले, अब हामीले भ्याउँदा हामीले लाने गरेको कारणले हिजो चाहिँ मेरो छोरीले लगेको। यहाँ पछि अनि उसले नानीलाई लुगासुगा लगाइदिएर अनि दिदी लिएर लगिदेऊ है बहिनी भनेर मेरो छोरीलाई जिम्मा लगाइदिए छोरी, मेरो छोरीले गएर गाडी चढाइदिएछन्।
त्यो घरमा चाहिँ दुईजना मात्रै बस्ने हो कि अरू पनि बस्नुहुन्छ?
घरमा दुईजना मात्रै बस्नुहुन्थ्यो। अनि ऊ चाहिँ भाइ चाहिँ अब काम गर्नुहुन्थ्यो, उयो के अरे मिस्त्री काम गर्न जानुहुन्थ्यो। अनि 10-11 बजे खाना खान आउनुहुन्थ्यो होइन, मिस्त्री काम गर्नुहुन्थ्यो। ऊ चाहिँ यहाँ एक्लै नै बस्थे। अनि यतापट्टि आमा हुनुहुन्छ एकजना, आमा अब आउने जाने थिएन, आमासँग खासै राम्रो थिएन बुहारीसँग,
यहाँनिर चाहिँ के श्रीमान श्रीमतीको विवाद भइरहन्थ्यो?
विवाद भइरहन्थ्यो। विवाद भएको उनीहरूको जब विषय भन्ने अब यही कुरा हो भन्ने चाहिँ अब थाहा भएन, अब अर्काको मनको कुरा हो होइन।
के विषयमा हुन्थ्यो?
अब घर झगडा चाहिँ यिनीहरूको भएको 1-2 वर्षै भएको थियो। पहिला उनीहरूले मन पराएर ल्याएका हुन्, मन पराएर ऊ पनि आफै आएको हो होइन। अनि बिहे गरेर आएको, मन पराएरै ल्याएका, उनीहरू राजी खुसीले आएका हुन् होइन।
मन परेर ल्याएको आफै आएको भन्दा
अनि त्यति आएपछि 6-7 वर्षसम्म चाहिँ एकदमै राम्रो भयो, झगडा सगडा केही भएन। त्यसपछि 2 वर्ष भयो अलिक झगडै निकै भयो। अनि स्थानीयहरूले पनि मिलाइदिनु भयो, सबै वडा अध्यक्षहरूले पनि मिलाइदिएर राखिदिनु भएकै थियो होइन। अनि पछाडि आएर चाहिँ अब एकदम नसक्ने नै भएपछि माथि चन्द्रगढी गएर उहाँ अदालतमा डिभोर्सै गर्ने भन्ने कुरामा पुगिसकेको हो,
त्यो डिभोर्स गर्ने प्रक्रियामा पुगिसकेको थियो।
पुगिसकेको हो, अदालत गइसक्नु भएको थियो। अनि अस्तिको दिन यहाँ बुहारी यहाँ उयो के अरे बुढाबुढीको झगडा भएछ। अनि अदालत गएर अनि घरमा आएर यो रात बसेको हिजो चाहिँ। अस्तिको दिन ऊ चन्द्रगढी गएकी थिए केटी।
ए यो चाहिँ अदालतमा डिभोर्सको प्रक्रिया, तर यस्तो घटना घट्नुभन्दा अगाडि चाहिँ उनीहरूको त्यो समस्या चाहिँ आइरहेको थियो श्रीमान श्रीमतीको होइन।
यहाँ भाइलाई श्रीमान श्रीमतीको घटना आइरहेको थियो।
अनि अदालत पुगेर आएर नि यहीँ बस्यो हो दुईजनै।
अनि अदालत पुगेर आए, अस्तिको दिन आए। अनि कहाँ गएर आए, अनि छोरी हाम्रोमा खेल्दै थिए, छोरी लिन गएँ। अनि कहाँ गएर आइस् भनेर अदालत उता गएर आएको म अब डिभोर्सै माग्दैछु म भनेर भन्थे। उसलाई अब तनाव भएको 6-7 दिनसम्म यिनीहरूको झगडा चाहिँ परिरहेकै थियो।
विषय चाहिँ के थियो अलिकति तपाईँ त नजिकको छिमेकी पनि हुँदो रहेछ होइन, केही थियो त्यस्तो डिभोर्ससम्मै पुग्नुपर्ने चाहिँ?
अनि डिभोर्ससम्मै पुग्नुपर्ने त अब खासै अब त्यस्तो त अब हामीले केही देखिनँ। भाइ पनि अब यस्तो अब जाँड रक्सी खाने पनि होइन होइन, एउटा साधारण हो। अब आफ्नो दुःख गरेर एउटा ज्यामी काम गरेर एउटा स्वास्नीलाई राम्रै पालेर राखिराख्नु भएको थियो। अब त्यो भित्री विषयमा चाहिँ के छ, उनीहरूको के कारणले झगडा पर्छ भन्ने चाहिँ अब खासै थाहा चाहिँ हामीलाई भएन।
अब यति
यो घटना शङ्का उपशङ्काले घटना घटेको हुन सक्ने त्यस्तो बुझ्न सकिन्छ?
त्यस्तो त अब त्यो पनि अब हामी चाहिँ अब घरमा बसिँदैन थियो होइन, अब ड्युटी गर्ने मान्छे हो, काम गर्ने मान्छे हो, काम गर्नै जान्थ्यौँ। अब 9 बजेकोबाट 5 बजे कामै गरेर आउँथ्यौँ होइन। यो विषय भन्नेले चाहिँ अब खासै थाहा भएन। भाइ पनि अब घरमा बस्नुहुन्थ्यो, काम गर्नै जानुहुन्थ्यो।
केटा बाहिर लाग्थ्यो कि, केटा बाहिर लाग्थ्यो कि अथवा केटी फेसबुकतिर
हजुर होइन, लाग्नुहुन्न थियो, त्यस्तो थिएन, त्यस्तो होइन, होइन त्यो पनि होइन, त्यो पनि होइन, अब त्यस्तो होइन, त्यो बाहिर लागेको अब यस्तो शङ्का उपशङ्का त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन, त्यस्तो त्यस्तो त्यो कारणले चाहिँ होइन,
अब घरियासी कुरामै वाद विवाद जस्तो हुन्थ्यो।
विवाद जस्तो भएर आज यो घटना घट्न पुग्यो भन्ने लाग्छ।
हजुर हजुर,
अनि
विषयमा हो।
घरियासी मामलामै
यो भित्र केले के हाने रहेछ, केले प्रहार गरे रहेछ?
हान्न चाहिँ अब हामीले घटनास्थलमा गएर हेर्दाखेरि एउटा हमर प्रहार गरेको छ होइन, हमर छ अनि हजुर, अनि कुर्सीहरू तल झरेको छ, अनि उसलाई अब लडाएको छ, हमर छ तल तल त्यो घटनास्थलमा ठुलै अब यत्रो त हमर छ त्यो।
हमरले ठुलै हमर छ।
हजुर
उनी चाहिँ पेसाले ठेकदार अथवा चाहिँ ज्यामी मिस्त्री काम गर्ने।
ज्यामी काम हो। अब हमर पनि अब त्यही ज्यामी काम गर्नेसँग त हुन्छ नै होइन। अब काम गर्न जान लाग्नु भएको थियो कि के भएको थियो, अब रिसको बेला हान्न पनि सक्नुभयो होला, त्यसरी हानेकै होला।
पहिलादेखि नै उहाँहरू दुईजना र नानीहरू मात्रै बस्ने हो
हजुर, दुईजना र नानीहरू मात्रै हो।
पहिलादेखि नै, विवाह गरेर ल्याएदेखि नै?
हजुर हजुर, विवाह गरेर ल्याएदेखि नि अब मम्मी हुनुहुन्थ्यो, अनि एक महिनामा मम्मी चाहिँ अब उता अब के भयो, उता अर्को घर बनाइदिनु भयो भाइले, अनि त्यही घरमा तलतिर घरमा मम्मी बस्नुहुन्थ्यो।
ए यो घर
हजुर, यो घर हो, यो तलतिर घरमा मम्मी बस्नुहुन्थ्यो।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ उहाँको अहिले?
मम्मी चाहिँ हिजो उतै अब लानुभयो, पुलिस सारै लानुभयो।
यो घटना चाहिँ 12 बजीतिर घट्न सकेको हुन सक्ने, तर कतिखेर थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
त्यस्तो आशंका हामीले थाहा पाएको चाहिँ छोरीहरू स्कुलबाट 2 बजे थाहा पायौँ। अब त्यही 11-12 बजेको हो कि घटना भन्ने चाहिँ शङ्का सबैलाई उठेको छ।
तपाईँहरूले यो घटना घट्नुभन्दा अगाडि हिजोको दिनहरूमा नि सम्झाइ बुझाइ गर्ने गर्नुहुन्थ्यो
हजुर, सम्झाइ बुझाइ हामीले छिमेकीहरूले पनि गरेकै हो, न झगडा नगर्नु, भरिसक मिलेर बस्नु, दुईवटा छोरी छ भनेर अब स्थानीय बासिन्दाहरूले सबैले सम्झाएकै हो उहाँहरूलाई।
त्यतिखेर?
यो के अरे गाउँपालिका त्यतिखेर पनि उनीहरूको घरियासी मामलामै परेको थियो।
त्यतिखेर चाहिँ के विषयमा पर्थ्यो?
तर के हो भन्ने यकिन चाहिँ तपाईँहरूले बुझ्न सक्नु भएन, झगडा चाहिँ परिरहने
बाहिरको कुरामा एक के हो भन्ने एकदम हामीले हजुर झगडा चाहिँ परिरहने, हामीले के कुरामा पर्छ अब भित्री कुरा भन्ने कुरा चाहिँ हामीलाई
आर्थिक रूपमा होला नि। त्यसो भए त अब त्यो सम्बन्ध अरूसँग भन्दा पनि त्यो होइन भनेपछि
आर्थिक रूपमै त्यो कारणले हुँदैन थियो। अब उनीहरूको आर्थिक घरियासीमै उनीहरूको दुईजनाकै पर्थ्यो।
दुईजनाकै
हजुर हजुर,
एकअर्कालाई कमी कमजोरी देखाउँथे।
एकअर्कामा अब कमी कमजोरी अब पनि न अब यसरी बस भनेको टेरिन भन्नुहुन्थ्यो भाइले, अब यस्तो उस्तो अब उसले पनि होइन, अब त्यो कमी कमजोरी त अब भित्र के थियो अब दुवैजनामा पनि त हुनसक्छ। हामीलाई त्यो चाहिँ
अनि अब धेरैचोटि मिलाएको भनेपछि त तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त यो विषयमा।
खासै अब त्यस्तो अब भित्री कुरा चाहिँ रूपमा चाहिँ थाहा भएन, घरियासी कुरामै हो झगडा पर्ने चाहिँ बाहिरी कुरामा चाहिँ होइन, घरियासी उनीहरूकै भित्र एक अर्कामा नबुझिएकै कारण उनीहरूको घटना
भित्री थाहा भएन, एकअर्कालाई नबुझेकै कारण यो घटना घटेको भन्ने लाग्छ।
जघन्य अपराध त गर्दैन नि त, थोरै त
जघन्य अपराध पनि होइन, अब उनीहरू एक अर्कामै उनीहरूको वाद विवाद परिरहेको थियो।
अनि अहिले अब ती श्रीमान चाहिँ फरार छन् है, यहाँबाट फेरि बोर्डर पनि नजिकै रहेछ, 5-6 किलोमिटरमा पुग्ने।
हजुर, यहाँबाट बोर्डर नजिकै छ। अब उहाँ चाहिँ अब कता जानुभयो होइन, अब फरारै हुनुहुन्छ, भेट्नुभएको अहिलेसम्म खोज्दै हुनुहुन्छ होला सायद।
तर अलिकति चाँडो पत्ता यहाँ चाहिँ आइपुग्यो भए चाहिँ उहाँको जीवन बाँच्थ्यो कि भन्ने नि बुझ्यौँ हामीले होइन।
हजुर,
चोट त्यति धेरै ठुलो नलागेको, तर निकै लामो समय भइसकेपछि उहाँको धेरै बिल्डिङ भएर मृत्यु हुन सक्ने भन्ने भएको छ नि हो।
बिल्डिङ चोट पनि अब बाहिरी चोट अलिअलि देखिन्छ, अब भित्री चोट त अब त्यो हमरले हान्दाखेरि लाग्यो नि होला सायद टाउकामा होइन, टाउकामा चोट छ।
शरीरको अरू कुनै अङ्गमा त्यस्तोहरू भएको
अरू अङ्गमा त खासै देखिएन, अलिकति यहीँ छ चोट चाहिँ टाउकामै छ।
त्यहीँ चल्नेमै हो।
हजुर, चल्नेमै हो।
अरू के के लगाएछ भाग्दाखेरि लान्छन् नि मान्छेले, उसले केही त्यस्तो भएन,
त्यो त अब केही अब हामीले देखिनौँ, भागेको पनि हामीले देखिनौँ होइन, अब त्यो थाहा भएन, थाहा भएन।
त्यस्तो भएन है।
हजुर,
यहाँबाट नजिकै हो बोर्डर चाहिँ, नजिकै हो, नजिकबाट भेट्नु
बोर्डर चाहिँ अलिकति नजिकै हो, अब 6-7 किलोमिटर अब अलिक तल छ, नजिकै छ, नजिकै छ बोर्डर।
नजिकै हो।
कता गयो जस्तो लाग्छ त?
हजुर हजुर,
बोर्डरतिर गयो कि यता?
अब त्यो त थाहा भएन होइन, अब जान चाहिँ एक दुईजनाले देख्नुभएको, यता उँधै जानुहुन्थ्यो अरे बाइकमा, अब यता तलतिरै जानुभएको छ बाइकमा।
उनले चाहिँ के बाइक
रिक्वेस्ट गरेपछि चाहिँ तपाईँको त्यसरी मिलेर पनि गएका हुन्। यो अहिले बिचमा चाहिँ हिजो छोडी अस्तिको दिन जाँदाखेरि त्यहाँनिर उसको बाबा र मेरै हस्बेन्ड त्यहाँ जाँदाखेरि चाहिँ उसलाई ल्याउने यता भन्ने कुरामा चाहिँ त्यहाँका प्रतिनिधिले भने अरे, अब खुद मैले चाहिँ सुनेको छुइनँ होइन, भने अरे होइन उहाँले उहाँ बसेर उसँग गर्नु भन्दाखेरि ए यहीँ बसेर अनिसा यहीँ बसोस् न आज भन्ने कुरा पनि राख्यो अरे भन्ने कुरो चाहिँ मैले सुन्नेमा आएको सर।
भन्नु हजुर हजुर अनि
हजुर सुन्नेमा आएको हो। अब तपाईँको यो जुन चन्द्रदेखि लिएको त्यो पेपर थियो त्यो तल ठानामा पुऱ्याइयो, त्यो शून्य भएन।
त्यो सुनिए नहुँदाखेरि तपाईँको सुनिए नहुँदाखेरिको कुरोमा हिजो बा सुनिए भइदिएको थियो भने बिच 9 बजी आइदिएको थियो भने यो घटना हुन्थेन कि।
सुन्नु न, तपाईँले जुन त्यो झगडाको विषय भन्नुभयो नि, शारीरिक सम्बन्ध चाहिँ श्रीमतीले उसलाई भने जस्तो दिएन भन्ने खालको कुरा उसले त्यहाँ छलफलमै भनेको भन्नुभयो नि होइन?
हजुर हजुर भन्यो।
त्यतिखेर भन्नु भएन त्यो यो दुईवटा बच्चा चाहिँ कहाँबाट निस्क्यो, आकाशबाट निस्क्यो कि जमिनबाट निस्क्यो, उसलाई नपुगेको के हो होइन? बहिनीसँग यो कुराहरू त गर्न सकिन्थ्यो नि त होइन?
होइन, मैले भने उसलाई, मैले यसो पनि भने अनिसा श्रीमान हो, श्रीमानलाई खुसी पार्ने हामी महिलाको दायित्व पनि हो होइन, श्रीमानलाई खुसी पार्न त भन्ने कुरा, उहाँलाई जति नै खुसी पार्दा नि उहाँले खुसी रहनुहुन्न भन्ने कुरा गर्थ्यो। अनि त्यो यतिखेरको टाइम हो त्यो छुरी हान्नु पनि, यतिखेरको टाइम पोहोर यतिखेर हो छुरी हान्ने।
अनि त्यो श्रीमानले भनेकै हो त मलाई उहाँसँग के अरे मेरो श्रीमतीसँग म सन्तुष्ट छुइनँ भनेकै हो त श्रीमानले?
भन्यो, उसले भनेको मान्दैन, मैले चाहेको बेला उसले होइन मान्दिँदैन भन्ने कुरो हो।
दिँदैन।
त्यो चाहिँ त्यो उसले भनेको भने हो।
उसले भनेकै हो। त्यतिखेर गाला रन्किने गरेर दिनुपर्थ्यो नि, दुईवटा यो बच्चा कहाँबाट निस्क्यो?
तपाईँको त्यहाँनिर हेर्नु चाहिँ एउटा ज्वाइँ हो, ज्वाइँको स्थान भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरो सबैले थाहा नै छ नि त यो समाजमा होइन। भनेपछि त्यो समाजमा त्यति धेरै मान्छेको ठाउँमा पनि उसले बोल्ने नै हो त्यसरी। उहाँको बडाउ बाउ ससुरा थिए, काका ससुराहरू थिए, तपाईँका प्रतिनिधिहरू थिए, अनि हामी समाज थियौँ र पनि त्यसरी बोल्ने नि हो उहाँले चाहिँ बोलेको थियो, बोलेकै हो।
बोलेकै हो। अनि तपाईँहरूले त्यतिखेर लागेन खास अब मेन झगडाको विषय यो रहेछ, अब पछि गएर यसले अझै ठुलो रूप लिन सक्छ होला भन्ने जस्तो केही लाग्यो?
त्यसमा होइन, त्यसमा हामीले त्यो छुरी हान्दाखेरि के पनि कुरो भयो भने उहाँको गार्जेनहरूसँग अब यसरी यसले एकचोटि हानेकै हो होइन, फेरि पनि यो दोहोरिएर बा मर्छ कि भन्ने कुरो पनि भएको, बा मार्छ नि यसले मार्छ नि होला भन्ने एउटा विश्वास पनि जागेको थियो त्यतिखेर। तर उसको चाहिँ त्यो रिक्वेस्टले गर्दाखेरि र उसले त्यो जुन ठाउँमा स्थानमा जुन चन्द्रगढी जस्तो ठाउँमा अदालतमा पुग्दाखेरि पनि उसले मेरो छोरीहरूको लागि होइन तपाईँहरूले अनिसासँग म मिल्छु, आइन्दादेखि यो दोहोरिँदैन भनेर चाहिँ उहाँले भनेको कारणले गर्दा र उहाँका हजुर
त्यतिखेर जुन बेला माफी माग्यो नि, माफी माग्यो बेला त अनिसाबाट त सन्तुष्ट नै रहेन रहेछ, चित्तै नबुझ्दो रहेछ, अब के कारणले चाहिँ माफी माग्दैछ भन्ने कुरा आउँथ्यो नि त।
त्यो होइन, त्यो कुरोमा नि तपाईँको गाउँपालिकामा यो छलफल भएको हो होइन। छलफल हुँदाखेरि त्यो यो कुरोमा पनि अलिकति इस्यु उठ्यो हो होइन, अलिकति मुखामुख पनि भएको नि हो त्यतिखेर। मैले पनि जवाब गरेँ नि हो होइन। त्यतिखेर जवाब गर्दाखेरि पनि तपाईँको लाचार मान्छेसँग केही पनि लाग्दैन। तपाईँहरू त एउटा विज्ञ मान्छे नि, लाज किन हराएको मान्छेसँग केही पनि लाग्दैन। बाउआमासँग, आफ्नो ससुरालीहरूसँग बोल्दा, अनि तपाईँको त्यहाँका समाजसँग बोल्दा, त्यहाँका प्रतिनिधिहरूसँग बोल्दाखेरि उसले लुकाउनु पर्ने हो कि त्यो देखाउनु पर्ने? त्यो त उसले मन्जुरी पार्नु पर्यो नि त श्रीमतीलाई। श्रीमती श्रीमान भनेको एउटा
एक रथको दुई पाङ्रा।
एक रथको दुई पाङ्रा त हो नि त। त्यत्रो दुईजना छोरी हुँदाखेरि चाहिँ ऊ खुसी रहने, सन्तुष्टि रहने भने त्यो पछाडि चाहिँ किन त उसले त्यसो गर्छ त? त्यो बच्चाहरू पनि तपाईँको वर्षौनी एक वर्षको जेठा खान्छ होला सायद होइन, एक वर्षको जेठा खान्छ होइन, एक वर्षको जेठा खान्छ त्यो बच्चाहरू पनि। त्यो मान्छे अलिकति
सुन्नु न, अनि हिजो जुन बेला लास त्यहाँ थियो अनिसा कुमारी गणेशको होइन, उहाँको दिदी बहिनी दाजुभाइ अथवा नातागोता कोही?
हजुर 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 कोही मलाई होइन, मलाई अलिकति त्यहाँनिर आक्रोश पनि भयौँ हामी त्यो एउटा हामी त
होइन, मानौ छरछिमेकी त यताउति फटाफटा आयो होला, तर घरभित्रको मान्छे क्या, उहाँको दिदी बहिनीहरू।
होइन ठिक छ हजुर, कोही थिएन। तपाईँको दिदी बहिनी आमा एकजना थियो, आमा एकजना आएर त्यहाँनिर पुलिस प्रशासनहरूले उहाँलाई सोध्यो, केही कुरा सोध्यो, हामी अलग्गै थियौँ, पुलिस प्रशासनले हामीलाई त्यहाँ टच गर्नु दिएनन्। अनि त्यहाँनिर अलग्गै गयो, यहाँनिर अनि ऊ गएर आनन्द बसिरहेछ घरमा, आनन्द तरिकाले बसिरहेछ। यहाँनिर अनिसाको मम्मी गएपछि चाहिँ त्यो कहाँ छ भन्ने कुरा गर्दाखेरि चाहिँ अनिसाको मम्मी गएपछि त्यहाँनिर अलिकति हातपात भएकै हो। हातपात हुँदा हुँदै तपाईँको कामटोली अपडेटमा अलिकति हेर्नु पनि होला तपाईँले उसको कपडा लुछेकोहरू होइन। अनि पुलिसले लगि नै हाले।
अनि उनीहरूको परिवार मौन बस्नुको कारण?
कोही छैनन् त्यहाँका। तपाईँको परिवार मात्रै होइन कि मैले बोल्नै पर्छ, त्यहाँका समाजहरू पनि हिजो बोल्दैनन्, नबोल्दाखेरि
होइन, तर आज चाहिँ उहाँहरूले पुरै बोलेकै छन् होइन, भरे भिडियो पनि आउँछ होला, मिडियामा प्रष्ट रूपमा भनिसकेको छ।
हजुर हजुर होइन, आज त बोल्छन् होला, हिजो पछाडि आएर बोले होला, त्यहाँ मान्छे धेरै आक्रोश पनि भए होइन। यहाँका समाज त्यति बेलुका भएछ, त्यहाँका समाजहरू किन आएनन्?
अनि समाजले त पटक पटक त्यहाँ मिलाएको पनि रहेछ नि त होइन उहाँहरूलाई।
तपाईँको मै पनि बसेँ कि उहाँहरूको छलफलमा दुईचोटि तिनचोटि त बसेको म।
त्यतिखेर उहाँहरूको झगडाको विषय चाहिँ के थिएछ?
तपाईँको उहाँहरूको आन्तरिक झगडाको विषय के थियो होइन, कस्तो थियो, अब त्यहाँनिर कुरा
अनि छलफल हुँदाखेरि त अब श्रीमानको चित्त नबुझेको कुरा, श्रीमतीको चित्त नबुझेको कुरा त छलफल भयो होला नि त।
त्यो त उसको आफ्नै आफ उसले त भन्थ्यो के अरे अनिसा किन यो यसरी झगडा गर्छ, किन यसरी गर्छ भन्दाखेरि यो आफै रिसाउँछ, यसले शङ्का उपशङ्का म माथि गर्ने सदादिन मैले टेढा बेडा आयो।
यो उता अनिसाको कुरा आयो होइन, उता जुन सतीशको कुरा चाहिँ के आउँथ्यो?
छत्तिसको कुरा त त्यही हो, त्यही कुरो हो नि।
के कुरा आउँथ्यो?
अब कतिचोटि दोहोऱ्याउनु तपाईँलाई?
ए भनेपछि उसलाई सन्तुष्टि छैन,
उसले सन्तुष्टि छैन त्यसमाथि भएन, त्यसको त्यो
उसको एउटै मात्रै कुरा त्यही मात्रै आउने।
तपाईँको त्यो मात्रै पनि होइन, त्यसमा आँखा लगाउने उसलाई घाँस काटेर धान रोपेर आउने हिलेसरीको मान्छे होइन, त्यतिखेर धान रोप्नु खेतला जाँदा नि आँखै लाउने, गाईलाई घाँस काट्नु जाँदा नि आँखै लाउने, बाख्रा सार्नु जाँदा नि आँखै लाउने उसको त्यो
ए घाँस काट्नु जाँदा पनि ए श्रीमती मरिमरि घाँस बोकेर आइरहेछ, कहाँ गएर आइछ आँखा लगाइदियो।
ऊ मिस्त्री गर्दो रहेछ होइन।